सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर म मध्यपश्चिम विश्वविद्यालय राजनीति शास्त्रको उपप्राध्यापक साथै विभागीय प्रमुख हामीसँग अधिवक्ता दुर्गा प्रसाद सापकोटाज्यू हुनुहुन्छ। आज हामी उहाँसँग अहिलेको देशको अवस्थाको बारेमा चाहिँ उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ र साथै अब यो देशमा अहिले जुन राजनीतिक हलचल छ यो अब कहाँ जान्छ, के हुन्छ, कसरी टुङ्गो लाग्छ, यी लगायतका सम्पूर्ण कुराहरू उहाँसँग आज हामी गर्छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। हजुरलाई नमस्कार अनि स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ नि।
हजुर, अब हामी सुरुवातमै भन्छौँ, अहिले देश कहाँ जाँदैछ, यो देशको अवस्था के भएको छ नि अहिले?
नेपालको राजनीतिलाई हेर्दा 2007 सालदेखि आजसम्म सधैँ तरल अवस्थामा छ।
हजुर।
7 सालभन्दा अगाडिको नेपाल र 7 सालपछिको नेपाललाई तुलना गर्न मिल्ने स्थिति छैन।
हजुर।
2007 सालसम्म एउटा खालको नेपाल थियो, जहानिया राणा शासनको दबदबा थियो।
हजुर।
7 सालदेखि 17 सालसम्म एउटा नयाँ तरलताको स्थिति थियो। 17 सालदेखि 47 सालसम्म पञ्चायतको शासन भए पनि त्यति बेला राजनीतिक दलमाथि प्रतिबन्ध लागेको थियो, तर राजनीतिक गतिविधि भइरहेका थिए। हुँदाहुँदै पनि 2046 सालको परिवर्तनपछि 2047 सालको संविधानले नागरिकको अधिकार र जनताको अधिकारलाई सुनिश्चित गरेर राजसंस्था सहितलाई स्वीकार गरेर 2047 साल कार्तिक 23 गते संविधान जारी भएपछि
हजुर।
त्यो संविधानले नेपालमा एउटा खालको स्थिति ल्यायो।
हजुर।
2051 सालपछि नेपालमा अब यो मैले भन्न मिल्छ कि मिल्दैन, खास अस्वाभाविक ढङ्गले एउटा परिवर्तनको माग गर्दै
हजुर।
माओवादीहरू हतियार बोकेर जङ्गल छिरे। त्यसको 10 वर्षपछि, 10-11 वर्षपछि 2063 सालमा 12 बुँदे सहमति मार्फत
हजुर।
नेपालको राजनीतिक परिवर्तन भएको देखिन्छ। तर यो नेपाल र नेपालीको आफ्नै बलबुताले र आफ्नै इच्छा शक्तिले भन्दा पनि आज पनि हेर्दा के देखिन्छ भने विभिन्न किसिमका एनजिओ आइएनजिओहरूको इन्ट्रेस्ट,
हजुर।
अन्तर्राष्ट्रिय शक्ति स्वार्थ समूहहरूको प्रभाव र नेपाली नेताहरूको उपयोगले गर्दा नेपालको राजनीतिक अवस्थामा यो तरलता आएको देखिन्छ। नेपाल आफैमा सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राज्य हो।
हजुर।
हुँदाहुँदै पनि यसको सार्वभौमिकतामाथि विभिन्न किसिमले चलखेल भएको देखिन्छ। राजनीतिक रूपमा सार्वभौमाधिकारलाई उपयोग कसले गर्छ भन्ने कुराले विशेष महत्त्व राख्छ। दस्तावेजमा हेर्ने हो भने आज पनि संविधान 2047 देखि अहिलेसम्मका संविधानलाई हेर्दा सार्वभौमाधिकार चाहिँ नागरिकहरूले प्रयोग गर्ने देखिन्छ। तर अहिले पनि नागरिक अधिकार र यो सार्वभौमाधिकारलाई नागरिकहरूले स्वतन्त्र रूपमा र स्वतःस्फूर्त रूपमा उपयोग गरेनन् भन्न त मैले मिल्दैन होला, तर पनि गरेको जस्तो देखिँदैन।
हजुर। अब अहिले पछिल्लो समय जुन जेन्जि आन्दोलन भयो हैन, यसलाई हजुरले कसरी लिनुहुन्छ? यो आन्दोलन हुनुको पछाडि के थियो हैन? युवाहरूको आक्रोशित हो देशप्रति, देशको अवस्थाप्रति।
अब यो आन्दोलनको धरातल हेर्दाखेरि के देखिन्छ भने मुलुकमा व्याप्त भ्रष्टाचार, अनियमितताका आधारमा यो आन्दोलनको सुरुवात भएको देखिन्छ।
हजुर।
तर आन्दोलनले जुन परिणाम ल्यायो यो चाहिँ स्वाभाविक होइन, अस्वाभाविक र आश्चर्यजनक देखिन्छ।
हजुर।
तर अहिलेको यो संलग्नता र अहिलेसम्मको जुन अनुसन्धानमा निस्केर भइरहेका कुरा छन् यिनी सबैलाई हेर्ने हो भने यो नेपाल र नेपालीको मात्र इन्ट्रेस्टबाट यो भएको जस्तो देखिँदैन।
हजुर।
यो कुनै न कुनै चक्रव्यूहमा नेपाल परिरहेको देखिन्छ।
हजुर।
यो चक्रव्यूहको परिणाम चाहिँ के हुन्छ भन्ने अहिले पनि अनुमान गर्न सक्ने स्थिति छैन।
हजुर।
तर यो परिस्थिति सिर्जना गर्नेहरूले एउटा खालको आकलन गरेकै होलान्।
हजुर।
हामी राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्दा कुनै न कुनै परिणाम निकाल्नका लागि केही न केही त गरिन्छ, ती गरेका कुरा प्राप्त हुन्छन् वा त्यति नै हुन् भन्ने कुरा पनि हुँदैन।
हजुर।
यो दीर्घकालीन योजना जस्तो देखिन्छ।
हजुर।
42-43को खाम्पा विद्रोहदेखि आजसम्म आउँदा यो 82सम्म आइपुग्दा भनौँ न अब लगभग 40 वर्षसम्म एउटा खालको अभ्यास भएको देखिन्छ। त्यो अभ्यासले आज यही हो भन्ने त सकिँदैन, तर पनि जे भएको छ यो राम्रो र शान्तिपूर्ण र सहज नेपाल र नेपालीका लागि हितकर छ भन्न सजिलै सक्ने स्थिति छैन।
हजुर। हजुर। अब देशमा यस्तो उथलपुथल भएको बेला पनि अहिले कतिपयले राजालाई सम्झिनु भएको छ कि होइन, राजा हुनु पर्यो देशमा भन्ने पनि छ। हजुरलाई चाहिँ के लाग्छ, अब साँच्चीकै राजा नै आउने पर्ने हो या होइन, के छ आवश्यकता के छ?
भने राजा आउनु पर्ने नपर्ने कुरा चाहिँ यो ठ्याक्कै मैले वा फलाना डिसिसनले भन्ने विषय होइन।
हजुर।
यो नागरिकले चाहे जनताले चाह्यो भने राजा आउनै हुन्न भन्ने पनि होइन।
हजुर।
अब यसका लागि मैले 2065 सालमै यो एउटा आर्टिकल लेखाएको थिएँ, सायद तिनवटा कुरा चाहिँ अनिवार्य रूपमा यो जनमत सङ्ग्रहबाट निर्णय गर्नुपर्छ भनेर। त्यसमा तिनवटा विषय के थिए भने यो राजतन्त्रको समूल अन्त, सङ्घीयताको स्वरूप र आवश्यकता र धर्मनिरपेक्षताको प्रश्न।
हजुर।
यो तिनवटा प्रश्न चाहिँ यो राजनीतिक दलका नेताका हैसियतले आफ्ना लहरका भरमा बहुमतका भरमा जे निर्णय गरियो यसलाई नेपाल र नेपालीको हित भएको छैन, यसलाई नेपालमा शान्ति स्थापना हुन्छ भन्ने कुराको सुनिश्चितता चाहिँ स्थापित गर्न सकेको स्थिति छैन।
हजुर। हजुर। अहिले पछिल्लो समय जुन सामाजिक अभियन्ता दुर्गा प्रसाईले राजा ल्याउनुपर्छ होइन, नेपाल हिन्दू राज्य हुनुपर्छ होइन, धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने यस्ता कुराहरू थुप्रो उठाउनु भएको छ। जुन यसलाई अब धेरैले सकारात्मकको रूपमा लिएका छन्, कतिपयले अब यो गलत हो, त्यो धेरै उच्छृङ्खल गर्ने मान्छे हो भनेर होइन।
नै मैले मेरो मुद्दा अघि नै भने तिनवटा कुरा, यो नेपालमा संहिताको आवश्यकता थियो कि थिएन, पाँचवटा विकास क्षेत्रमा बाँडिएको सुन्दर र सुनौलो सामान्य नेपाल, मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म, तराईसम्म हुँदै दुवै देशलाई जोड्ने गरी जुन किसिमले विभाजन भएको थियो त्यही संरचनामा यसलाई यदि विकास गर्न सकेका भए मेरो बुझाइमा सङ्घीयता आवश्यकता थिएन।
हजुर। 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 थिएन। हजुर।
तर यदि त्यो कुरा चाहिँ त्यो मेरो व्यक्तिगत कुरा हो, त्यो कुरा राज्यले अनुमोदन गर्ने नगर्ने कुरा चाहिँ तत्काल राजनीतिक जिम्मेवारीमा रहेका नेताहरूले उचित ढङ्गले विवेक पुर्याए जस्तो मलाई लाग्दैन।
हजुर। हजुर।
र त्यही भएर मैले भने 65 साल जेठ 13 गते पब्लिस भएको मेरो एउटा आर्टिकलमा त्यो तिनवटा विषय चाहिँ खास गरिकन जनमत सङ्ग्रहबाट टुङ्ग्याउनुपर्छ भनेर लेखेको थिएँ।
हजुर। हजुर।
आज पनि यो जनमत सङ्ग्रहको मुद्दा अझ पनि जीवितै छ,
हजुर।
यत्तिकैमा टुङ्ग्यो वा सकियो भन्ने स्थिति छैन।
हजुर। दुर्गा प्रसाईलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायी हुन्, उनले अब आफ्नो मुद्दा बाहिर ल्याउनको लागि के के कुरा गर्ने कुरा उनको व्यक्तिगत कुरा होला।
हजुर।
तर जुन किसिमले अस्तिको धरपकड भएको छ,
हजुर।
अब सामाजिक सुरक्षा विरुद्धको कसुरमा उहाँलाई जुन थुनुवा पुर्जी दिएर, पक्राउ पुर्जी दिएर, थुनुवा पुर्जी दिएर थुनामा राखेको छ, यो चाहिँ राज्य एउटा व्यक्ति वा एउटा समूहसँग राज्य डराएको जस्तो देखिन्छ। सार्वजनिक सुरक्षा गर्ने जिम्मेवारी राज्यको हो।
हजुर।
सार्वजनिक शान्ति विरुद्धको कसुरमा उनलाई पक्राउ गरेर राख्दैमा सार्वजनिक सुरक्षा कायम गर्न सकिन्छ अथवा अर्को विवाद र वितण्डा आउन्न भन्ने कुराको एस्योरेन्स छैन।
हजुर।
दुर्गा प्रसाईले थुन्ने कुरा चाहिँ पर्याप्त र यो उचित समाधान हो जस्तो लाग्दैन मलाई।
हजुर। अब देश ठप्प पार्छु होइन, आन्दोलन गर्छौँ हामी भन्ने खालका कुरा पनि आएको छ नि त उहाँबाट।
होइन, लोकतन्त्रमा आन्दोलन गर्ने कुरालाई स्वाभाविकै मानिन्छ, जनताले आफ्नो जनमत अभिव्यक्त गर्न पाउनुपर्छ।
हजुर।
तर जनमत अभिव्यक्ति गर्ने सन्दर्भमा विध्वंस मात्रै होइन, जस्तो जेन्जि आन्दोलनको नाममा जुन मुलुकमा भयो विध्वंस भयो, यो व्यक्तिका घर सम्पत्ति समेत खोजेर रोजेर फलानासँग रिस उठेका मान्छेले फलानाले गएर कसैको घरमा कोही निजी निश्चित व्यक्तिले गएर आगो लगाएको, अनि सार्वजनिक यो सूचनाको केन्द्र नेपाल राज्यको खास केन्द्रका रूपमा रहेको सिंहदरबार आगो लाउने कुरा,
हो। हजुर। हजुर। हजुर।
अनि नागरिकको सार्वभौम अधिकारको उपयोग गर्ने थलो संसद भवनभित्र आगो लाग्नु र त्यसको तोडफोड हुने कुरा चाहिँ यस्ता गतिविधिहरूले नेपालमा र अथवा राज्यमा कुनै पनि राज्यमा शान्ति सुव्यवस्था कायम गर्न सक्दैनन्।
हजुर। हजुर।
त्यति बेला शान्ति सुव्यवस्था गर्नुपर्ने सूचनै नपाएर त नहोला राज्यले
हजुर।
सूचना पाउँदा पाउँदै पनि त्यति बेला जे घटना भयो त्यो चाहिँ राम्रो भएन। त्यति बेला मारिएका मान्छेहरूप्रति मेरो पनि श्रद्धासुमन छ र त्यति बेला भएको घटनाप्रति मेरो आपत्ति छ।
हजुर। हजुर, अब विभागीय प्रमुख पनि हुनुहुन्छ विश्वविद्यालयको होइन। अहिले अब थुप्रो विद्यार्थीहरू देश छाडिरहेका छन्, युवाहरूले पनि देश छाडिरहेका छन्, यहाँ रोजगार छैन भन्ने सबैको मनस्थिति नै त्यस्तै बनेको छ कि। हजुर के भन्नुहुन्छ यो विषयमा चाहिँ?
नै पहिलो कुरा त हामी पढ्ने बेलादेखि सुरु गर्नुपर्छ। हामीले पढ्दाखेरि हिजो पढ्ने बेलैमा बोर्डिङमा पढ्न पर्ने, अङ्ग्रेजी जान्नुपर्ने, अङ्ग्रेजी जाने विदेशमा जान पाइने र विदेशमा गएपछि राम्रो पैसा हो भने त्यो पसाए पनि राम्रो होइन।
हजुर।
फेरि अब श्रमको मूल्याङ्कन गर्ने हो भने जो विदेशमा जुन श्रम गरिन्छ त्यो श्रम यदि स्वदेशमा गर्न सकियो र त्यसको उचित मूल्याङ्कन हुन सक्यो भने भ्यालु त्यसको भन्दा नेपालमै बढी हुन्छ।
हजुर।
तर अहिले त्यसमा जुन सट्टाइ दर छ नि त, सट्टाइ दर
हजुर।
डलरमा पैसा कमाइयो भने त्यसको सट्टाइ दर नेपालीमा बढी हुने हुनाले त्यसमा लालायित भएको देखिन्छ।
हजुर।
श्रमको उचित मूल्याङ्कन गर्न नसकेको अवस्था। र अब हामी कहाँ यो बायसनेस छ नि, अब समूह, व्यक्ति, आफ्नो आफन्त, दल, भेग, यी सबै कुराले गर्दा जो मान्छेको सहज सहभागिता हुन सकेका छैन, त्यसले गर्दा यो स्थिति सिर्जना भएको जस्तो लाग्छ।
हजुर। हजुर। अब आगामी दिनको देशको भविष्य कस्तो देख्नुहुन्छ हजुरले?
नेपाल सुन्दर सुनौलो देश हो, यसमा जे गर्न सक्यो भने गर्न सक्यो भने राम्रै हुन्छ, नगर्ने हो भने कहिले पनि केही हुँदैन।
हजुर। हजुर। हजुर।
नपकाए भात खान पाइँदैन, यो कट्टामा चामल र कुकर घरभरि छ भन्दैमा भात खान पाइँदैन, तर गर्न बनाउन चाहिँ पर्छ।
हजुर। हजुर। अब कतिपय बुढापाका मान्छेहरूले के देश, अब हाम्रो देश सतीले सरापेको देश हो, यहाँ सधैँ यस्तै भइरहन्छ भन्ने पनि कुरा आएको छ। हजुर के भन्नुहुन्छ यस्तो धारणा?
यो सतीले श्राप्दैमा यस्तो हुने भन्ने होइन, तर अब परिस्थितिले हेर्ने केलाउने हो भने सुरेन्द्र विक्रम शाहका पालादेखि दरबारभित्र भएको दरबारिया खिचलो अनि दरबारका मान्छेहरूलाई उपयोग गर्ने विदेशीहरूको उपयोग गर्ने विधि, एनजिओ आइएनजिओहरूको प्रभाव,
हजुर। हजुर। हजुर।
यी सबैलाई हेर्दा यो खिचलो आफैमा सिर्जना भएको होइन। यी कुनै न कुनै किसिमले नेपाललाई अस्थिर बनाइरहँदा अरू नाफा लिन सकिन्छ, फाइदा हुन्छ भन्ने जे बुझेका छन्, त्यो तिनीहरूले गरेको खेतीपाती हो। तर अब हामी आफू संलग्न छैनौँ भन्न त सकिँदैन होला, हामी पनि त्यसमा कहीँ न कहीँबाट इन्भल्भ छौँ।
हजुर।
त्यो हाम्रो सहभागितालाई नकारे पनि सहजै स्वीकार्न सक्ने अवस्था छैन।
हजुर। हजुर। अब अहिले पछिल्लो समय अब पार्टी भकाभक दर्ता भइरहेको छैन, व्यक्ति व्यक्ति बीच पार्टीहरू नयाँ नयाँ बन्दैछ। अब यति धेरै पार्टी भयो भने देशमा के को सिर्जना कस्तो होला, के लाग्छ हजुरलाई? चुनाव अब आउँदाको चुनाव पनि हुन्छ या हुँदैन, के होला? सफल होला नहोला चुनाव चाहिँ?
चुनाव गर्ने कुरा हो, चुनाव होला।
हजुर।
चुनावले अपेक्षाकृत परिणाम ल्याउँदैन। जुन जेन्जि आन्दोलनको माग थियो त्यो सम्बोधन स्थिति यो चुनावले छैन। यो चुनावले प्रत्यक्ष कार्यकारी भनेर मागेका हुन्। जेन्जीहरूको आन्दोलनमा देखेका कुरा तिनीहरू प्रत्यक्ष कार्यकारी भन्ने हो।
हजुर।
प्रत्यक्ष कार्यकारी पनि क्वेसनेबल छ। प्रत्यक्ष कार्यकारी कसका मातहतमा हुने, वा प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै हुने हो कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने हो कि? जब यो आफैमा मुद्दा स्पष्ट छ, यसले फ्रुटफुल परिणाम ल्याउँछ भन्ने कुरा लाग्दैन।
हजुर। अब जुन अहिलेका मेयरहरू, चर्चित मेयरहरू हुनुहुन्छ होइन, हर्क साम्पाङ, उहाँले गरिरहेको कामलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ? साँच्चीकै देशमा अब काम नै चाहिएको हो कि त्यसरी, के लाग्छ हजुरलाई?
चाहिएको काम हो, तर काम चाहिँ पदीय जिम्मेवारी रहेको मान्छेले हतियार बोकेर अथवा औजार बोकेर काममा जाने कुरा चाहिँ काम होइन।
हजुर।
कामलाई व्यवस्थित गरेर अब अहिलेको जमाना त कलयुग हो, मेसिनले काम गर्ने समय हो।
हजुर।
मेसिनले काम गर्ने बेलामा आफूले ढुङ्गा उखेलेर अथवा गैँटीले ढुङ्गा उखेलेर सबले साबलले त्यो ढुङ्गा फुटालेर मात्रै काम हुन्छ भन्ने लाग्दैन।
हजुर।
हरेक प्रविधिको उपयोग गर्न सकिन्छ, तर काम चाहिँ जरुरी छ।
हजुर। अनि यो श्रमदान भन्ने छ नि, यो चाहिँ कतिको जरुरी देख्नुहुन्छ हजुरले?
श्रमदानले सहभागिता बनाउँछ, सहभागिताले त्यसमा अपनत्व कायम हुन्छ। त्यसो भएर श्रमदान स्वाभाविक कुरा र आवश्यक कुरा हो।
हजुर।
जब जहाँ कसैको अलिकति पनि लगानी हुन्छ, त्यो वस्तुप्रतिको प्रेम र सद्भावना बढी हुन्छ।
हजुर।
त्यो सहभागिताले सुनिश्चित हुने हुनाले त्यहाँ सहभागिता श्रमदानका नाममा सहभागिता हुने हुनाले त्यसमा प्रतिको प्रेम र संरक्षणमा प्रभाव पर्छ अथवा सकारात्मक प्रभाव पर्न सक्छ।
हजुर। अब मेयर बालेनलाई हजुरले कसरी लिनुहुन्छ? उहाँको अहिले खुब चर्चा छ, चर्चा परिचर्चा छ होइन, कसैले राम्रो भन्नुभएको छ, कसैले अब नराम्रो पनि भन्नुभएको छ। उहाँलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
अब मेयर बालेन राम्रो वा नराम्रो भन्ने मलाई हक पनि छैन, किनभने म उहाँको भोटर पनि होइन, म फलोवर पनि होइन, उहाँलाई ह्याटै गरेर हिँड्ने मान्छे पनि होइन।
हजुर। हजुर। हजुर।
म आफ्नो पेसा व्यवसाय गर्छु, आफ्नो जिम्मेवारी निर्वाह गरेको छु।
हजुर। हजुर।
अब बालेनले पनि आफ्नो जिम्मेवारी निर्वाह गरेसम्म ठिकै होला, तर अब जिम्मेवारीभन्दा बढी कुराको सपना देखेर यो बकवास गर्ने कुरा चाहिँ गरेका भए राम्रो छैन।
हजुर।
जिम्मेवारीसम्म राम्रो, हरेकले आफ्नो जिम्मेवारीसम्म बन्नुपर्छ, बस्नुपर्छ।
हजुर। हस्, हाम्रा दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैले मैले के गर्नुपर्छ भनेर आफ्नो आफ्नो आत्मबोध गरेर गर्नुपर्ने कुरा चाहिँ जिम्मेवारी सबैले आफ्नो ढङ्गबाट आफ्नो जिम्मेवारीमा निर्वाह गर्न सकियो भने कसैले केही गरिरहनु पर्दैन।
हजुर।
सबैले आफूले काम गर्यो भने कोही कसैले कसैका लागि केही गर्दैन होइन।
हरेकले आफैले बाँच्नुपर्छ, हरेक व्यक्ति आफै सास लिएर बाँच्ने हुनाले त्यसो स्वतन्त्रता र सार्वभौमिकताको उचित उपयोग गर्न आवश्यक छ।
समयको लागि र संवादको लागि विशेष धन्यवाद।
धन्यवाद।